हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार प्रदीप पौडेल हुनुहुन्छ। प्रदीप पौडेलजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर धन्यवाद।
अब तपाईँ तनहुँको मान्छे काठमाडौँ क्षेत्र नम्बर 5 मा किन उम्मेदवारी दिएर चुनावी मैदानमा हुनुहुन्छ बताउनुहोस् मलाई।
होइन, तह निर्धारण हुने कसरी हो, कस्तो लाई दिने भनेर कहाँ त्यसरी तोकिएको छ। म स्वाभाविक छ, नेपाली कङ्ग्रेस पार्टीले मलाई क्षेत्र नम्बर 5 मा उम्मेदवार बनाएको छ। म काठमाडौँमा पहिल्यैदेखि परिचित अनुहार मध्येमै म पर्छु। अब मेरो एक ढङ्गले कार्यक्षेत्र काठमाडौँ पनि हो। त्यसकारण काठमाडौँ राजधानी जस्तो महत्त्वपूर्ण ठाउँ जहाँ चेतनशील मतदाताहरू हुनुहुन्छ, उहाँहरूका बिचमा म नेपाली कङ्ग्रेसले उम्मेदवारका रूपमा प्रस्तुत गरेको छ। र अहिले म चुनाव प्रचार प्रसारको सिलसिलामा काठमाडौँ क्षेत्र नम्बर 5 मा मतदाताहरूलाई भेट्ने, अनुरोध गर्ने, आग्रह गर्ने काम गरिरहेको छु।
छैन, मतदाताहरूलाई भेट्नु भएको छ, अनुरोध गरिरहनु भएको छ। मतदाताहरूले आफ्ना क्षेत्रका मान्छेहरूलाई चाहन्छन्, आफ्ना निकटका मान्छेहरूलाई चाहन्छन्, लोकसभामा साथ दिने मान्छेलाई चाहन्छन्। अब तपाईँ ठिक छ, तपाईँको राजनीतिक कर्मथलो काठमाडौँ पनि होला, तपाईँले विद्यार्थी जीवनमा काम गर्नुभयो होला, देवीसङ्घको अध्यक्ष बन्दाखेरि होस् अथवा विभिन्न जिम्मेवारी दिँदाखेरि होस् प्रदीपजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमालेका शक्तिशाली नेता त्यहाँ हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उहाँले के भन्नुभएको छ भने टुरिस्ट उम्मेदवारहरूको बिक्री भयो हाम्रो देशमा, तपाईँ के भन्नुहुन्छ?
अनि तपाईँले जसको नाम लिनुभयो उहाँ कहाँबाट आउनु भएको? देशको राजधानी कुनै व्यक्तिको हुन्छ, कुनै पार्टीको हुन्छ? देशको राजधानी देशका सबै जनताको हुन्छ। त्यसैले चाहिँ उहाँ चाहिँ यहीँको चाहिँ आदिवासी हुने, हामी बाहिरको हुने कसरी हुन्छ? त्यसकारण त्यो एकदमै गलत कुरा हो। पहिलो कुरा, राजधानीमा कोही पनि जनता टुरिस्ट हुँदैन, नम्बर 1 कुरा। दोस्रो कुरा के छ भने कार्यक्षेत्र अथवा काम गर्ने सिलसिलामा म सबैभन्दा बढी काठमाडौँ नै बसेको छु। म यहीँ स्कुल कलेज यहीँ पढेको हुँ। राजनीतिक रूपमा पनि बढी म यहीँ समय यहीँ बिताएको छु। त्यसैले यो चाहिँ असाध्यै तुच्छ कुरा भयो। हिजो चाहिँ महानगरमा चाहिँ बालेनजी उठ्दा उहाँलाई चाहिँ मधेसको हो भनियो। आज चाहिँ मतलब वीरगन्जमा उठेको कुनै नेवार चाहिँ उम्मेदवारलाई चाहिँ नेवार हो भनेर भनियो। तर मलाई लाग्छ आज मतदाताले यस्ता भ्रमहरूलाई स्वीकार्दैनन्। यो चाहिँ एकदम भ्रमको विषय हो। यो कुनै कुरा नपाएपछि लगाइएको जबरजस्त चाहिँ आरोप हो। यसको कुनै पनि तुक छैन। काठमाडौँका सबै समस्याहरू चाहिँ मलाई पनि थाहा छ र यसलाई हल गर्ने प्रक्रियामा मेरो पनि महत्त्वपूर्ण योगदान हुन सक्छ। त्यसैले यहाँका मतदाताले त्यो ढङ्गबाट बुझेको मैले महसुस गरेको छैन।
है, तपाईँ राजनीतिमा जुन किसिमको एजेन्डा लिएर चुनावी मैदानमा हुनुहुन्छ नि त होइन, यसपटकको चुनावमा पाँच दलीय गठबन्धन हो, तपाईँ साझा उम्मेदवार पनि हो प्रदीपजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले काठमाडौँवासीको लागि अहिलेसम्म के गर्नु मलाई बताउनुहोस् न ल, 1 2 3 ल।
होइन नि, यहाँ जित्नेहरूले अहिलेसम्म काठमाडौँवासीका लागि के गर्नुभयो? अब म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु। त्यसैले म प्रश्न छु कि मैले प्रतिनिधित्व गरेँ भने मतदाताको शिर नेउरिने गरी काम गर्ने छैन। मैले एउटा सांसदका रूपमा काठमाडौँको सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 5 को सँगसँगै देशको प्रतिनिधित्व गर्नेछु। मैले चाहिँ नैतिकतामा आधारित राजनीति, मूल्यमा आधारित राजनीतिलाई अगाडि बढाउनेछु। भ्रष्टाचारका विरुद्ध म जिहाद छोड्ने गरी लड्नेछु। मैले कुनै मौका प्राप्त गरेँ भने राजनीतिमा के हुन्छ भने निर्वाचनहरूमा उम्मेदवारको छनौट गर्ने आधार के हुन्छ भने टेस्टेड हो या होइन, मौका पहिले प्राप्त गरेर काम गरेको व्यक्ति हो या होइन, पहिले मौका प्राप्त गर्दा चुकेको छ या छैन भन्ने कुरालाई महत्त्वपूर्ण आधार बनाइन्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले सार्वजनिक पद अहिलेसम्म धारणा गरेको छैन। त्यस हुनाले मैले ठ्याक्कै यो काम, विकासको काम, यस्तो काम यसरी गरेँ भनेर भन्ने उदाहरण नहुन सक्छ। तर चाहिँ नेपालको चाहिँ जुनसुकै परिवर्तनको पछिल्ला समयका आन्दोलनहरूमा मैले सशक्त भूमिका निर्वाह गरेको छु। नेपालको राजनीतिलाई शुद्धिकरण गर्न, सफा गर्न अथवा वैचारिक राजनीतिलाई अगाडि बढाउन, चाहिँ वैकल्पिक राजनीति लाई अगाडि बढाउने, आन्तरिक लोकतन्त्रका विषयमा आवाज उठाउने अथवा जति पनि राजनीतिका मुद्दाहरू हुन् ती मुद्दाहरूमा आफ्नो बलियो उपस्थिति देखाउने काम मैले निरन्तर गरिरहेको छु।
होइन, 5 नम्बर क्षेत्रका जनताहरू धेरै सचेत छन्, तपाईँलाई थाहा छ, त्यहाँको जनता शिक्षित छन्, त्यहाँको जनताले मेरो व्यक्ति हो, यो मेरो लागि काम गर्न आएको हो र मेरो लागि जस्तो सुकै समस्या पनि साथ दिन्छ भन्ने आधार के छ भने तपाईँसँग?
होइन, म नयाँ मान्छे होइन। म योभन्दा अगाडि नै विभिन्न ढङ्गबाट आफूलाई चाहिँ आन्दोलनको मैदानमा अथवा राजनीतिको मैदानमा उपस्थित गराएको मान्छे हो। त्यसैले मेरो पहिचान कस्तो छ भनेर बुझ्ने कुरामा विवेकी जनता मतदाताहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो अपरिचित व्यक्ति हो भन्ने ढङ्गको परिस्थिति छैन। त्यस हुनाले चाहिँ अब हामीले पनि निरन्तर रूपमा सार्वजनिक रूपमा आफूलाई धेरै अगाडिदेखि प्रस्तुत गर्दै आएका छौँ। मेरो व्यवहार कस्तो छ, मैले चाहिँ जनताका मुद्दाहरूलाई, जनतासँगको व्यवहारलाई, मतदातासँगको व्यवहारलाई कसरी चाहिँ प्रस्तुत गर्न सक्छु भन्ने कुरा प्रष्ट छ। त्यस हुनाले चाहिँ उम्मेदवारको व्यक्तित्व, उम्मेदवारको कार्यशैली, उम्मेदवारको पहिचान का आधारमा चाहिँ मतदाताले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब मतदाताहरूले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। मक्सिर 4 तपाईँहरूको लागि अग्नि परीक्षा हो होइन। मतदाताहरूको समस्याको बारेमा काठमाडौँ क्षेत्र नम्बर 5 को समस्या तपाईँलाई थाहा छ के के छ त्यहाँको जनताको पीडा?
होइन, कसरी समस्या थाहा नहुने, यो त समग्र राजधानीकै चाहिँ राजधानी हो। त्यसैले त्यहाँका हरेक विषयहरूमा चाहिँ म जानकार छु। मैले अघि नै तपाईँलाई धेरै पटक भनिसकेँ कि म एक ढङ्गले चाहिँ यहीँ विद्यालय शिक्षा आर्जन गरेको, कलेज शिक्षा प्राप्त गरेको र यहीँको विद्यार्थी राजनीति मार्फत यहीँ धेरै समय बिताएको म व्यक्ति हुँ। त्यस हुनाले म 5 नम्बरकै छेउमा विगत चाहिँ 20 वर्षदेखि बस्दै आएको छु। मैले काठमाडौँमा 43 सालदेखि निरन्तर बसिरहेको छु। त्यसैले काठमाडौँको समस्याका बारेमा जानकारी नहुने सवालै हुँदैन। अब कार्यक्षेत्र कहाँ बनाइयो, राजनीतिक रूपमा आफूलाई कहाँ सक्रिय बनाइयो भन्ने सन्दर्भमा चाहिँ काठमाडौँ र तनहुँ दुवैतिर म सक्रिय हुँदै आइरहेको स्थिति हो। त्यसैले यहाँका हरेक तपाईँको डाँडा गाउँदेखि हाँडी गाउँसम्मका होइन, यहाँको तामाङ बस्तीको चाहिँ टोखादेखि चाहिँ हाँडी गाउँसम्मको नेवार बस्तीको यहाँको परम्परा, यहाँको सभ्यता, यहाँको संस्कृति मलाई सम्पूर्ण रूपमा जानकारी छ। त्यसमाथि काठमाडौँ क्षेत्र नम्बर 5 भनेको चाहिँ नेपालका 77 जिल्लाका मान्छेहरू बस्ने ठाउँ हो। त्यसैले यहाँ एकदमै धेरै विविधता छ। यहाँ नेपालको सम्पूर्ण सभ्यता उपस्थित छ, यहाँ नेपालको सम्पूर्ण संस्कृति उपस्थित छ। त्यसै त राजधानी त्यो सबै जनताको हुन्छ, यो देशकै हुन्छ। त्यसैले यहाँ राजधानीमा चाहिँ देशै उपस्थित भएको हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो बसोबासको हिसाबले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 चाहिँ 77 जिल्लाका चाहिँ मतदाताहरूको उपस्थिति भएको ठाउँ हो। त्यसैले यो विविधतालाई जोगाउने, यो संस्कृतिलाई जोगाउने मात्र होइन, विकसित गर्ने, यहाँको सभ्यतालाई विकसित गर्ने, यहाँको मौलिकतालाई सुरक्षित गर्ने, यी लगायतका विषयहरू र काठमाडौँ क्षेत्र नम्बर 5 ले देशको पहिचान झल्काउँछ भन्ने मलाई लाग्छ। किनकि नेपालका महत्त्वपूर्ण प्रशासनिक केन्द्रहरू यहीँ छ होइन, कार्यकारी प्रमुखहरूको कार्यथलो यही हो। त्यसैले मौद्रिक निर्माण, नीति निर्माण गर्ने कार्यालय यहीँभित्र छ। त्यसैले यहाँको विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउने, समग्र काठमाडौँको ट्राफिकको समस्यालाई अन्त्य गर्ने, संसारको प्रदूषित सहर मध्येमा काठमाडौँ एउटा पर्छ, वातावरणीय हिसाबले काठमाडौँलाई स्वच्छ र सुन्दर बनाउने, नेपालकै राजनीति सफा गर्नका निम्ति नीति निर्माण तहमा आफूलाई प्रभावकारी ढङ्गबाट उपस्थित गराउने कुरा नै काठमाडौँका मतदाताहरूको चाहना हो जस्तो मलाई लाग्छ।
अब 5 नम्बर क्षेत्रको कुरा गर्दाखेरि त्यहाँ धेरै हेभिवेट उम्मेदवारहरू पनि छन्, स्वतन्त्र उम्मेदवारहरू पनि त्यहाँ प्रभाव छ। तपाईँले हेर्नु भएको छ ईश्वर पोखरेललाई चुनाव हराउन तपाईँलाई महाभारत पनि छ नि त फेरि प्रदीप पौडेल चाहिँ।
होइन, अब कसैलाई चुनाव हराउन चाहिँ महाभारत छ भन्ने विषय भन्दा पनि मुख्य कुरा चाहिँ यहाँका विवेकी मतदाताले, आदरणीय मतदाताहरूले आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुहुन्छ। देशका निम्ति लड्ने, इमान्दारितापूर्वक राजनीति गर्ने, नैतिक राजनीतिलाई बचाउन चाहने व्यक्तिलाई काठमाडौँले चिन्छ, यहाँका मतदाताहरूले चिन्नुहुन्छ भन्ने मेरो विश्वास हो। को कतिपटक चाहिँ पदमा पुग्यो, तपाईँले भन्नुभए अनुसार चाहिँ मेरो प्रतिस्पर्धी देशको कार्यवाहक प्रधानमन्त्री पनि हुनुभएको थियो होइन, विभिन्न पटक धेरै पटक मन्त्री हुनुभएको छ। तर के प्राप्त भयो अथवा कसरी काम भयो चाहिँ भन्ने कुरा पनि जनताका बिचमा प्रष्ट चाहिँ जानकारी छ। त्यस हुनाले चाहिँ कसले कतिपटक भूमिका गर्यो अथवा पद पायो भन्ने कुरा को आधारमा भन्दा पनि पद पाएर भूमिका पाएर के काम भयो भन्ने चाहिँ विषय महत्त्वपूर्ण कुरा हो। त्यसैले राजकीय पद कसले बढी प्राप्त गर्यो भन्ने आधारमा त मसँग म प्रतिस्पर्धा गर्न सक्दिनँ, किनकि म त अहिलेसम्म पद प्राप्त गरेको व्यक्ति होइन, म त चाहिँ अनटेस्टेड व्यक्ति हुँ, म त अहिलेसम्म सांसद पनि भएको छैन। त्यस हुनाले चाहिँ पद प्राप्त हुने कुरा ठुलो होइन, पद प्राप्त भएर काम कसरी भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले चाहिँ एकदमै कठिन महाभारत केही देखेको छैन। कसले कति काम गर्यो भन्ने प्रश्न छ, के के काम गर्यो भन्ने प्रश्न छ। काठमाडौँका सचेत जनताले सबैलाई निहालिरहनु भएको छ, विगतलाई सम्झिरहनु भएको छ। त्यस आधारमा यो त्यति गाह्रो अवस्था छ भन्ने मलाई लाग्दैन।
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब तपाईँ घोषणापत्र निर्माण गर्ने प्रक्रियामा युवा नेताहरू पनि हुनुहुन्छ, घोषणापत्र आउँदैछ, कङ्ग्रेसले घोषणापत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 को समस्या समाधानको लागि के के राखेको छ, देश बनाउने तपाईँसँग गुरु योजना के छ, सचेत मतदाताहरूले तपाईँलाई मतदान गर्नु अघि 10 पटक सोच्ने अवस्था छ, किनभने मतदाताहरू यसपटक धेरै सचेत भइसके, धेरै अध्ययनशील भइसके, धेरै इन्फर्मेसन बोकेर मतदाताहरू बसेका छन्। पहिला जस्तो चुनाव छैन प्रदीपजी, काठमाडौँवासीलाई कसैले झुक्याउन सक्दैन। अब
मतलब यो झुक्याउने विषय पनि होइन, हामीले हाम्रो विषय प्रष्ट ढङ्गले राख्छौँ, राखिरहेका छौँ। मिडियाको यो ढङ्गले विकास भइरहेको अवस्थामा कसैले मतदातालाई झुक्याउँदा पनि झुक्याउँदैन। झुक्याउने कुरा भन्दा पनि आदरणीय मतदाताहरूलाई हामी के अनुरोध गर्न चाहन्छु भने भोट हाल्नुभन्दा अगाडि गम्भीर हुनुहोस्, आफ्नो चाहिँ गम्भीरता सहित चाहिँ निर्णय गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। यो निर्वाचनहरूले नै परिवर्तनलाई आत्मसात गर्न सक्छ, निर्वाचनहरूले नै विकृतिलाई अन्त्य गर्न सक्छ, निर्वाचन मार्फत नै सुधारहरू गर्न सकिन्छ। त्यसैले मतदाताहरू चाहिँ गम्भीर हुन जरुरी छ र काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाताहरू गम्भीर हुनुहुन्छ भन्ने मेरो विश्वास छ। अब हामीले चाहिँ काठमाडौँको विकासका निम्ति अथवा समग्र देशको विकासका निम्ति विभिन्न मुद्दाहरू हामीले ल्याउनेछौँ। ती मुद्दाहरू कार्यान्वयन गर्न सक्ने खालका हुनेछन्। काठमाडौँमा जुन खालको प्रदूषणको समस्या छ त्यसलाई हल गर्ने, अब बनिसकेका घरहरूलाई भत्काउन गाह्रो छ, तर घर बन्न बाँकी रहेका ठाउँहरूलाई अझ बढी व्यवस्थित गर्ने, तपाईँको काठमाडौँ क्षेत्र नम्बर 5 लाई सांस्कृतिक सहरका रूपमा विकसित गर्ने। अब तपाईँको विष्णुको मूर्ति छ, तर त्यहाँको पानीमा शिवको आकृति देखिन्छ। यो बुढानीलकण्ठमा त्यस्तो खालको अद्भुत चाहिँ स्थल छ। त्यसैले त्यसलाई चाहिँ संसारव्यापी प्रचार गर्ने, यो चाहिँ यो हिन्दू परम्परा, बौद्ध परम्परा, नेवारको चाहिँ संस्कृति र परम्परा, तामाङहरूको संस्कृति र परम्परा सहित 77 जिल्लाका जनताहरूको संस्कृति र परम्परा मौलाएको ठाउँ हो। त्यसैले यसलाई संरक्षण र सम्वर्धन गर्ने, यहाँका खोलाका दायाँ बायाँका बाटाहरूलाई करिडोर बनाएर समग्र काठमाडौँको ट्राफिक समस्यालाई हल गर्ने परिस्थिति निर्माण गर्ने लगायतका यहाँ चाहिँ हामीले नुवाकोटसँग जोडेर सुरुङ मार्ग बनाउने भनेर योभन्दा अगाडि नै चर्चा भएर केही हदसम्म काम पनि सुरु भएको स्थिति छ। त्यसलाई छिटोभन्दा छिटो परिणाममुखी बनाउने लगायतका थुप्रै विषयहरूलाई हामीले अगाडि बढाउने कोसिस गर्नेछौँ।
त्यसो भए ठ्याक्कै मलाई के बताउनु जान जाँदै भन्दाखेरि यसपटकको निर्वाचनमा पाँच दलीय गठबन्धनको अवस्था के हुन्छ र गठबन्धनलाई जनताले जिताउँछ जिताउँदैनन्, गठबन्धन विरुद्ध अर्को गठबन्धन छ, स्वतन्त्र उम्मेदवारहरूको तपाईँलाई चुनौती छ कि छैन?
होइन, निर्वाचनमा प्रतिस्पर्धा हुन्छ नै, त्यो स्वाभाविक विषय हो। त्यो प्रतिस्पर्धाबाट उत्रिने कुरा महत्त्वपूर्ण हो। त्यसैले अब निर्वाचनमा कसैले कसैलाई कमजोर गर्ने विषय हुँदैन। प्रतिस्पर्धा नै निर्वाचनको सुन्दर पक्ष हो। त्यसैले आफ्ना मुद्दाहरू बोकेर हामी प्रतिस्पर्धामा जाने हो। त्यसैले त्यो प्रतिस्पर्धामा जाँदै गर्दा चाहिँ विचारहरूको, मुद्दाहरूको बारेमा बहस हुने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यसमाथि काठमाडौँले चाहिँ एजेन्डालाई प्रधान मान्छ, चाहिँ कस्तो विषय उठाएको छ, कसरी राजनीतिमा सक्रिय भइरहेको छ।
अनि तपाईँसँग एजेन्डा के छ भन्नुहोस् ल। काठमाडौँवासीले तपाईँलाई मतदान गर्ने आधार के त, एजेन्डा के छ कङ्ग्रेससँग, पाँच दलीय गठबन्धनसँग?
होइन, मैले तपाईँलाई धेरै पटक भनिसकेँ, मैले अझ लामो गरी तपाईँले होइन, मैले एक नम्बरमा तपाईँलाई सांस्कृतिक सहरका रूपमा यसलाई विकसित गर्छु भनेर मैले तपाईँलाई अगाडि नै भनिसकेको छु।
धेरैपल्ट भनेर भएन, 1 2 3 भन्नुहोस् न बुढा गरी, यस कारणले मलाई मतदान गर्नु।
अनि सँगसँगै यहाँको पूर्वाधार निर्माण गर्ने सन्दर्भमा यहाँका बाटाहरूलाई फराकिलो बनाउने, खोलाको दायाँ बायाँ चाहिँ तपाईँको करिडोर बनाउने, खोलालाई सफा गर्ने, तपाईँको चाहिँ यहाँका आदिवासी नेवारहरू, तामाङहरू,
होइन, खोलालाई कसरी सफा गर्ने? तपाईँ राजनीतिक हो, खोलालाई सफा गर्ने पानी चाहियो। आज खोलामा पानी छ,
होइन पानी ल्याएर सफा गर्ने भनेको हो होइन। त्यस कारणले चाहिँ
कहाँबाट ल्याउनुहुन्छ पानी? मेलम्चीको खानेपानी अहिलेसम्म ल्याउन सक्नु भएको छैन।
होइन तपाईँले चाहिँ ठ्याक्कै विगत जोडेर मलाई चाहिँ विषय गर्ने उठान गर्ने भन्दा पनि म पहिलोचोटि निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको छु। त्यसैले मैले अहिलेसम्म नभएका कामहरू गर्ने मैले प्रयत्न गर्छु भनेर मैले चाहिँ बारम्बार आग्रह गरेँ। अनि मैले सँगसँगै के भनिरहेको छु भने तपाईँको सहरी क्षेत्रका युवाहरू चाहिँ विदेश पलायन भइरहेको स्थिति छ, तपाईँको ब्रेन ड्रेनको समस्या छ। त्यसैले त्यो चाहिँ उहाँहरूको रहर होइन, बाध्यता हो। नेपालमै बसेर योग्य क्षमतावान युवाहरूले काम गर्ने परिस्थिति निर्माण गर्न सक्नुपर्छ। काठमाडौँकै महाराजगञ्जमा चाहिँ ल्यापटप बोकेर कुनै घरमा बसेर चाहिँ काम गर्ने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसैले जुन बौद्धिक पलायनताको स्थिति छ त्यसलाई अन्त्य गर्नका निम्ति राज्यले चाहिँ क्षमतावान व्यक्तिहरूलाई उपयोग गर्ने, काम दिने परिस्थिति निर्माण गर्नुपर्छ। त्यसैले यहाँको पनि जुन खालको हामीले बौद्धिक पलायनता अथवा ब्रेन ड्रेनको जुन खालको समस्या छ त्यसलाई हल गर्नका निम्ति नेसनल पोलिसी, राष्ट्रिय नीति त्यस अनुसारको हुनुपर्छ। सँगसँगै आर्थिक विकासका विषयहरू छन्, अन्य चाहिँ भौतिक विकासका विषयहरू छन्, समृद्धिको आधार निर्माण गर्ने विषयहरू छन्। त्यो विषयमा हाम्रो घोषणापत्र प्रष्ट विषयहरू लिएर आउनेछ।
Thank you so much Pradeepji, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।